नमस्कार। यो हर घर जल योजनाको एउटा तपाईँलाई देखाउँदैछु है। यो बनाएको चाहिँ कति भयो आमा?
भएन कति कुन महिनामा बनाएको नि, एक वर्ष यसो भइसक्यो होला।
एक वर्ष बेसी भयो। एक वर्ष बेसी भयो, 1.5 वर्ष जस्तो भयो होला।
1.5 वर्ष।
यो हर घर जल योजना अन्तर्गत बनेको यो चाहिँ घरकोले पहिल्यै एउटा चुठेल्लो जस्तो बनाएर राखेका थिए। यहाँनिर आएर ठ्याक्क यो पाइप यसरी लगाएर यता यहाँ देखाउँ त भाइ। यो चाहिँ पानी आउने पस्ने, यो चाहिँ कल। 1.5 वर्षदेखि यत्तिकै छ। यो बाल्टीमा पानी थापेर खानुपर्छ, परेको पानी यो ड्रममा थाप्नुपर्छ है। अनि पानी चाहिँ अब यसरी हर घर जलको पानी यहाँ बाल्टीमा आउँदैछ। अब यस्तो देख्दा कतिजना साथीहरूले त तल कलकत्तामा फोन पनि गर्दैछन् यहाँबाट, तर यहाँबाट फोन जाँदैन। मैले फोन गर्नु हुँदैन, त्यस्तो नौटङ्की मलाई सुहाउँदैन है। तर यो चाहिँ हर घर जल योजनामा करप्सन भएको छ भनेर मैले करप्सन पक्रिँदै हिँडेको, यताबाट हेर्नुहोस् न, मैले करप्सन पक्रिँदै हिँडेको धेरै ठाउँ मैले यो योजनाको करप्सन पक्रेर हिँडेँ। तपाईँलाई थाहा छ धेरैवटा गाउँमा म आएँ। त त्यति बेला मलाई साथ दिनेहरू मेरै पार्टीका साथीहरू कोही पनि भएनन्। पछि 2024मा मैले यसमाथि चाहिँ इन्क्वायरी गर्नुपर्छ। अब खरसाङतिर त अम्बकको बोटमा पनि कल झुन्डेको देख्नु भएको तपाईँहरूले। यो चाहिँ अहिले म गैरीबासमा छु है। र यो सबैतिर नै जीटीए क्षेत्रमा व्यापक रूपमा हर घर जलमा करप्सन भएको छ। अनि मैले करप्सन भयो भन्दा यसलाई टालटुल पार्नुको लागि केन्द्रबाट यो जाँच गर्ने एउटा समिति आयो भनेर पनि हाम्रो सांसदले भनेको। त्यो समिति आएर कता जाँच गर्यो, के जाँच गर्यो, यहाँबाट अहिले पानी किन आएन त्यो समिति आएर पनि, त्यो अर्को प्रश्न हो। तर मैले 2024मा हर घर जलमा चाहिँ इन्डिपेन्डेन्ट इन्क्वायरी गर्नुपर्छ, यहाँ चाहिँ एकदमै ठुलो करप्सन भएको छ भन्दा चाहिँ मलाई मेरै पार्टीको सांसदले दिल्लीमा रजौरी अदालतमा मुद्दा लगाए। त्यो मुद्दा मैले लड्नु पर्यो, म मेरो वकिल दिल्ली जानु पर्यो। तर आज यहाँबाट पानी आएको छैन। म यहाँबाट कसैलाई फोन गर्दिनँ। यहाँबाट फोन गर्दा न कलकत्तामा लाग्छ, न दिल्लीमा कुनै मन्त्री जल संसाधन मन्त्रीलाई लाग्छ, न जीटीए एक्जिक्युटिभ जीटीए चिफलाई नै लाग्छ। यसमा काम गर्नु हो भने नौटंकी नगरेर हामीले इमान्दारितासँग जुन कदम चाल्नुपर्छ त्यो कदम चाल्नुपर्ने हो। तर हाम्रो राजनीति नौटंकीमै सीमित छ। त्यसैले गर्दा मलाई घरिघरि यो नौटंकी राजनीतिबाट बिसाउन मन लाग्छ। म आज यति नै भन्छु, योभन्दा धेरै केही भन्न चाहदिनँ। यो म फोन गर्न आएको होइन, यहाँ यो हर घर जलको यो योजना देखाउन आएको। यस्तो चाहिँ हर एक घरको कथा हो यो, हर एक घर। यसरी ढाँटेर केन्द्रीय योजनाको पैसा कसले खाँदैछन्, कहाँ जाँदैछ, को को मिलेका छन्, यो माथि इन्क्वायरी माग्ने जिम्मेवारी चाहिँ अब नेता त बाटो छोडिहाले जनताको। यदि मैले गल्ती गरेको छु भने मलाई पनि तपाईँहरूले कलर समाएर सोध्नु सक्नुपर्छ। यो जिम्मेवारी जनताको भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।